दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पनि प्राधिकरणका पछिल्ला गतिविधिहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, बहुप्रकोपीय उत्थानशीलताका लागि स्थानीयकरण भन्ने नाराका साथ काठमाडौँमा 2 दिने नेपाल सेल्टर फोरम सम्पन्न भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा आयोजित उक्त कार्यक्रममा विपद जोखिम न्यूनीकरणका क्षेत्रमा काम गर्ने विभिन्न सरकारवाला निकायहरूको सहभागिता रहेको थियो। कार्यक्रममा यसै सम्बन्धमा तयार पारिएको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। बहुप्रकोपीय उत्थानशीलताका लागि राष्ट्रनीति तथा ढाँचाहरूको स्थानीयकरण नारासहित आयोजित 2 दिने नेपाल सेल्टर फोरम सम्पन्न भएको छ। तिनै तहका सरकार एवं सबै किसिमका समुदायको विपद उत्थानशीलतामा सुधार गर्ने नीति, ढाँचा र समाधानबारे बृहत छलफल गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमको उद्घाटन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले गर्नुभएको थियो। उद्घाटन सत्रमा कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलको विशेष उपस्थिति रहेको थियो भने कणेलले पहिलो सत्रमा वक्ताको रूपमा समेत सहभागिता जनाउनु भएको थियो। उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै प्राधिकरणका सहसचिव रामेश्वर मराठाले प्राधिकरणले हालसम्म गरिरहेका विपद जोखिम न्यूनीकरण सम्बन्धी कार्यहरूको बारेमा जानकारी गराउनु भएको थियो।
यथाशीघ्र डिटेल ड्यामेज एसेसमेन्ट गरेर पुनर्निर्माणमा जानु आवश्यक छ र यसको लागि बजेटको व्यवस्था हुनु आवश्यक छ। सहरी विकास मन्त्रालय, प्रदेश र स्थानीय तहको समन्वयमा स्थानीय सामग्रीहरू जस्तो कि ढुङ्गा, स्लेट, काठको प्रयोग गरी ठाउँ सुहाउँदो भवनको डिजाइन गरी पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छ। गोला गोला ढुङ्गाहरूलाई काटेर चारपाटे बनाएर प्रयोग गर्ने, त्यहीँको ढुङ्गा माटो गेग्रियान प्रयोग गरेर compress stabilized earthen block CSEB बनाउने आदि जस्ता लोकल मेटेरियलहरू युज गर्ने र वनहरूमा काठको प्रयोग गर्ने, फरेन ट्रान्सपोर्टेड मेटेरियल जस्तो कि सिमेन्ट इँटाहरू चाहिँ टाढाबाट लिएर नजाने, सकभर त्यसलाई चाहिँ सकभर निरुत्साहित गर्ने, कमभन्दा कम प्रयोग गर्ने गरेर गर्न सकेमा स्थानीय रोजगारी सिर्जना हुन सक्ने र रकम बाहिर नजाने हुँदा जीवनस्तरमा पनि सुधार हुने थियो। र यसको लागि स्थानीय इन्टरप्रेन्योरहरूसँग उनीहरूलाई तालिम दिने, स्थानीयलाई अवेरनेस तालिमहरू दिने, त्यहाँका प्राविधिक जनशक्ति तथा म्यासनहरूलाई तालिम दिने आदि आदि कार्यहरू गर्नुपर्ने छ। यी गरेर हामीले छिटै नै पुनर्निर्माणको कार्यमा जानुपर्ने हुन्छ।
सहसचिव मराठाले पुनर्निर्माण र पुनर्स्थापनाका लागि प्राधिकरणले अनुदान रकम उपलब्ध गराउँदै आएको जानकारी गराउँदै हरित प्रविधि प्रयोग मार्फत आवास निर्माणलाई प्राथमिकता दिएको समेत जानकारी गराउनु भएको थियो।
भूकम्प गइसकेपछि हामीहरूले अस्थायी आवास अनुदानको कार्यक्रम, अस्थायी अनुदान कार्यविधि स्वीकृत गरेर दुई किस्तामा गरेर 25-25 हजारको व्यवस्था गऱ्यौँ। त्यो अहिले पहिलो किस्ता गएर दोस्रो किस्ता दिने क्रममा छ। त्यो अस्थायी घरहरू बनिरहेका छन्। प्रिलिमिनरी ड्यामेज एन्ड निड एसेसमेन्टको पनि कार्य गऱ्यौँ। विभिन्न सामाजिक क्षेत्रहरू, पूर्वाधार क्षेत्रहरू, उत्पादनशील क्षेत्र र क्रस कटिङ एरियाहरूको जम्मा स्टडी गर्दाखेरि अहिले लगभग 73 अरब नेपाली रुपियाँ चाहिँ यसको रिकन्स्ट्रक्सन गर्दा लाग्ने देखिएको छ। र यो पिडिएनए गर्दाखेरि हामीहरूले अपनाएका मोडालिटी एप्रोचेसहरूमा जुन चाहिँ ओनर ड्रिभन बिल्डिङहरू बनाउने, यसमा कम्युनिटी पार्टिसिपेसन हुने र साइटमा नै कन्स्ट्रक्सन गर्ने, इन्स्टिट्युट कन्स्ट्रक्सन र बिल्ड ब्याक बेटरको अवधारणामा आधारित रहेर र लोकल इकोनोमिक डेभलपमेन्ट जस्तो कि जब क्रिएसन हुने गरेर बिल्डिङहरू बनाउने र लोकल मेटेरियलहरूको एप्रोप्रिएट टेक्नोलोजीको र भर्नाकुलर आर्किटेक्चरको प्रमोसन हुने गरेर बिल्डिङहरू बनाउने, त्यो अवधारणाको आधारमा हामीले यो PDNA preliminary damage and need assessment जुन तयार गरेका छौँ, जुन स्वीकृत पनि भइसकेको अवस्था छ। र अहिले बनाउनु पर्ने घरहरू चाहिँ यसको निर्माण गर्दाखेरि पालिकाले नै यसमा लिडिङ रोल गर्ने र त्यसलाई चाहिँ टेक्निकल र फाइनेन्सियल सपोर्ट चाहिँ सङ्घ र प्रदेशबाट मार्फत गर्ने भनेर त्यसको मोडालिटी तयार हुँदैछ। त्यो विभिन्न घरहरू बनाउनको लागि कन्सेसनल फाइनेन्सिङको प्रोभिजन गर्ने, त्यस्तै विभिन्न आइएनजिओज, एनजिओज, डेभलपमेन्ट पार्टनर्सहरूसँग कोलाबोरेसन गरेर कामहरू गर्ने र मेन त green resilient and inclusive development grid pathway अनुसार यो पुनर्निर्माणको कार्यक्रमहरू गर्ने भनेर जुन हामीले यसमा राखेका छौँ। र त्यसको साथसाथै कम्प्लायन्स मेकानिजम र ग्रिभेन्स रेड्रेस सिस्टमको पनि व्यवस्था हुन्छ।
नेपाल सेल्टर फोरमकी डेपुटी नेसनल कोअर्डिनेटर रेशमा श्रेष्ठले कार्यक्रम आयोजना गर्नुको उद्देश्य, लक्ष्य र रणनीतिबारे जानकारी गराउनु भएको थियो।
बहुप्रकोपीय उत्थानशीलताको लागि राष्ट्रिय नीति तथा ढाँचाहरूको स्थानीयकरण, From Recovery to Resilience, Localizing National Policies and Frameworks for Multi-Hazard Resilience भन्ने नाराका साथ वैशाख 25 र 26मा आयोजना हुँदै गरेको यस कार्यक्रमको प्राथमिक उद्देश्य समुदाय तथा स्थानीय तहहरूलाई बहुप्रकोपीय जोखिमबाट थप उत्थानशील बनाउन आवश्यक नीतिहरूको निर्माण तथा स्थानीयकरण गर्नका लागि भएका सान्दर्भिक प्रयासहरू र सिकाइहरूका साथसाथै भावी दिनमा अपनाउन सकिने रणनीतिहरूको लागि सुझावहरूको अभिलेखीकरण गर्नु रहेको छ। यसका साथै स्थानीयकरण सुनिश्चित गर्न आवश्यक प्रमुख सिद्धान्तहरू जस्तै लैङ्गिक समावेशिता, स्थानीय स्रोत र साधन परिचालन गर्न आवश्यक नवीनतम उपायहरू, green resilient and inclusive development, आइसिटीको प्रवर्धनमा केन्द्रित रहेर विगतका वर्षका प्रमुख विपदहरूमा भएका प्रयासहरूको छलफल पनि हामी गर्नेछौँ।
उद्घाटन सत्रमा कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले विपद जोखिम न्यूनीकरणमा कर्णाली प्रदेश उपेक्षामा परेको गुनासो गर्नुभएको थियो। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पको पुनर्निर्माणको कार्य अझै नसकिएको भन्दै उहाँले संरचनागत सुधार गर्न खाँचो रहेको औल्याउनु समेत भएको थियो।
जान्न सबैलाई जरुरी छ, जान्नु राम्रो कुरा हो, थाहा पाउनु राम्रो कुरा हो, तर सबैको जिम्मेवारी तोकिएको छ। जिम्मेवारी तोकिए मुताबिकको अनुभूति गरेर व्यवहारमा परिणत गर्न सक्दा मात्रै यस्ता महत्त्वपूर्ण सभा बैठकको निष्कर्षको सार्थकता राख्छ। म त्यतापट्टि आफ्नो केही भनाइराख्न चाहन्छु। सञ्चालकले भनिसक्नु भएको छ, म अहिले त्यतातिर धेरै जान चाहन्न। फेरि पनि हाम्रो देशमा सङ्घीयता छ, हाम्रो देश विपदकै ठाउँमा रहिआएको अवस्था छ। अहिले देशव्यापी रूपमा डढेलोले समस्याग्रस्त बनाइरहेको छ। 2 महिनापछि फेरि बाढीले देशव्यापी रूपमा गर्ने परिस्थिति छ। तर हाम्रा कानुन र नियमहरू समस्या समाधानका निम्ति सहयोगी बनिरहेको व्यवहारिक अनुभूति छैन। तपाईँहरू यहाँ नीति नियम बनाउने सङ्घको सर्वोच्च निकायमा बस्नुभएका साथीहरू यहाँ हुनुहुन्छ। म तपाईँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, विपद छ, विपद दिनदिनै आइरहेको छ, तर हामीले बनाइरहेका विपदसँग सम्बन्धित व्यवस्था, विधि र तरिकाहरूले जनताले अनुभूति गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले त्यतापट्टि ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो सङ्घीयतापछि 3 तहको सरकार छ, तर यसलाई निर्देशित गर्ने जुन कानुन बनेको छ, सभाध्यक्षसँग नजिकै बस्ने अवसर पनि मिल्यो, अलिकति कुरा पनि भयो। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यसले अनुगमन गर्नुपर्ने हो, यसले हेर्नुपर्ने हो, तलकालाई काममा लगाउनु पर्ने हो। तर यो आफै काम गर्न तल जान चाहन्छ। तल जसले काम गर्ने हो उसलाई हेर्न र समन्वय गर्ने कुराको जुन तरिका छ, यो तरिका बदल्नु भयो भने मात्रै जनताले राहत र अवस्था पाउने परिस्थिति रहन्छ। यो प्लेटफर्म मार्फत सम्बद्ध सबै यहाँ सरोकार निकायका साथीहरू उपस्थित हुनुहुन्छ। यो विषयसँग जाजरकोट र पश्चिम रुकुमको 50,000 समेत आज हामी निकै लामो समय भइसक्दा वितरण गर्न सकेका छैनौँ। 50,000 असार साउन आउँदैछ। यो कार्यविधि भनिएको कार्यविधिले त्यो निर्माणको कामको कुनै थालै नै हुँदैन।
थालनी हुँदैन। त्यस्तो अवस्थामा म सम्बद्ध निकायलाई अनुरोध र आग्रह गर्न चाहन्छु, हिजो आपत र विपदमा परेका पालहरू असार र साउनमा नचुइने गरी, जनता त्यहाँबाट अन्यत्र जान नपर्ने गरी के व्यवस्था गर्न सकिन्छ त्यतापट्टि कर्णाली प्रदेशको एउटा जनप्रतिनिधिका हिसाबले, सरकारको प्रमुखका नाताले म सम्बद्ध निकायको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।
उहाँले राज्यले बनाउने नीति र कानुन जनता केन्द्रित भएर बनाउनु पर्ने धारणा राख्नु भएको थियो।
देशव्यापी रूपमा विपद छ, त्यसमध्ये पनि कर्णाली अन्त औसत लाखमा 1.7 मान्छे प्रभावित हुने, मृत्यु हुने अवस्था छ। कर्णालीमा लाखमा 5 जना व्यक्ति मृत्यु हुने सूचीभित्र रहेको प्रदेशको एउटा अवस्था रहिआएको एउटा अवस्था छ। त्यस्तो अवस्थामा हामीले बनाउने नीति विधि र व्यवस्था जनतालाई अनुभूति हुने गरी बनाउने कुरामा हामी सबैले ध्यान आकर्षित गरौँ र सबैको समस्या होला जाजरकोट र भूकम्पकोमा असार र साउनमा मेरो तहबाट हेर्दा, सरकारको सङ्घीय सरकारले गरेको व्यवस्था हेर्दा 50,000 वितरण गर्ने कुरा समेत गर्न नसकिरहेको एउटा अवस्था हेर्दा पुनर्निर्माण भएर उनीहरूलाई स्थायी स्थानमा हस्तान्तरण गर्न सकिन्छ मलाई त्यस्तो लाग्दैन।
उद्घाटन सत्रमा आफ्नो धारणा राख्नुहुँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले विपद जोखिम न्यूनीकरणको अधिकार स्थानीय तहको एकल अधिकारमा भए पनि तिनै तहका सरकारको सहकार्य समन्वयबाट मात्र सम्भव हुने धारणा राख्नुभयो।
जुन भूकम्पबाट धेरै नेपाली जनताले पीडा भोग्नु पर्यो र त्यो 72 वैशाख 12 गतेको भूकम्प र त्यसबाट भोग्नु परेका पीडा र त्यसबाट हामीले गरेका कामको अभ्यास जसको सिकाइका आधारमा आज हामी त्यो सम्झना गर्दैछौँ र त्यसको साथसाथै यसपछिका घटनाहरूमा भर्खरै मात्र कर्णालीको जाजरको केन्द्रबिन्दु र त्यसपछि सुदूरपश्चिमको बझाङबाट केन्द्रबिन्दु भएको भूकम्प र त्यसभन्दा अगाडि डोटी जिल्लालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको बारेमा अहिले पनि हामी सबभन्दा बढी चिन्तित भएर यसबारेमा हामी लागिरहेका छौँ। त्यसको साथसाथै हामी कहाँ अब यो खास गरी भन्ने हो भने अहिले सबभन्दा पीडा भनेको, सबभन्दा अहिले जोखिम भनेको भूकम्पबाट छ भने त्यसको साथसाथै मनसुन जन्य बाट पनि हामी सबभन्दा बढी पीडित छौँ। अहिले पनि बाढी पहिरो, सुक्खा, बाढी पहिरोदेखि लिएर अधिकांश हाम्रा नदी नाला बगर बस्तीहरू, धेरै खेतहरू, धेरै जग्गा जमिनहरू सबभन्दा बढी खास गरी मनसुन जन्य कारणबाट पनि हामी पीडित भएका देखिन्छौँ भने त्यसको साथसाथै विशेष गरी आगलागी र डढेलो यो अहिले पछिल्लो क्रममा अस्ति हामीले भर्खरै प्राधिकरणको मिटिङ पनि गऱ्यौँ र तत्काल राहतका लागि भएर कार्यक्रम पनि गऱ्यौँ र यसबाट पनि सबभन्दा बढी हामी पीडित छौँ भने त्यसको साथसाथै नेपाल फेरि यो विभिन्न खालका प्राकृतिक प्रकोपहरू जस्तै चट्याङ पनि अहिले सबभन्दा ठुलो हाम्रो कतिपय क्षेत्रमा चट्याङबाट पनि धेरै जसाको मृत्यु हुने गरेको र यस्तै यस्तै खालका घटनाहरू छन्। यी सबै घटनाहरूलाई हामीले कसरी यसलाई यसबाट बच्न सकिन्छ, कसरी यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ भनेर आज हामी उपस्थित भएका छौँ।
विगतको सिकाइबाट विपद व्यवस्थापन प्राधिकरणलाई थप सशक्त र अधिकार सम्पन्न बनाउँदै लैजानुपर्ने उहाँको धारणा रहेको थियो।
साझेदारीमा काम गर्दाखेरि एउटा त्यसको मापदण्ड पनि तयार पार्यौँ, कति कसको हिस्सा भन्ने पनि तयार पारियो। तर व्यवहारमा के भयो भन्दाखेरि सङ्घबाट जाने रकम गयो, प्रदेशबाट जाने रकम नगएपछि, स्थानीयबाट जाने रकम नगएपछि दोस्रो किस्ता सङ्घले पनि दिएन, 2 वर्ष भयो रोकियो। यस्ता खालका समस्या आइसकेपछि मलाई लाग्छ यसपालि प्राधिकरणले यो साझेदारीलाई अनिवार्य नगर्ने भनेको होला। साझेदारी त गर्न सकिने नै भयो, साझेदारी हुनु हुँदैन भन्ने छैन। जस्तो अहिले जाजरकोटमा, पश्चिम रुकुममा, बझाङमा धेरै ठुलो मात्रामा घरहरू, व्यक्तिगत अथवा निजी घरहरू, सरकारी घरहरूको क्षति भएको छ। अब त्यहाँ स्थानीय तहलाई साझेदारी गराउने भने सम्भव भएन, उसको पुँजीले नभ्याउने भयो, उसँग भएको स्रोतले नभ्याउने भयो। यस्तो अवस्थामा मलाई लाग्छ प्राधिकरणले त्यसलाई अनिवार्यता गरेको छैन कि जस्तो लाग्छ। यी हाम्रा अभ्यास हुनेछन्।
मलाई यहाँ आजको हाम्रो छलफलबाट हामीले बनाएका नियमहरू, हामीले बनाएका निर्देशिकाहरू, हामीले बनाएका कार्यविधिहरू अझै व्यवस्थित बनाउनका लागि तपाईँहरूको हाम्रो यो दुई दिनको छलफलले प्राधिकरणलाई आगामी दिनमा काम गर्नमा अहिले पनि मलाई लाग्छ झन्डै झन्डै हामी जाजरकोट, पश्चिम रुकुम, बझाङ लगायतका अरू जिल्लाहरूको समग्र हेर्दाखेरि झन्डै 1 लाखभन्दा बेसी घरहरू हामीले बनाउनु पर्ने अवस्था होला। त्यस्तो अवस्थामा यसलाई अलिकति प्रभावकारी ढङ्गले कसरी बनाउन सकिन्छ, यसमा हाम्रा विगतका सिकाइहरू के रहे, हाम्रा अभ्यासहरू के रहे, हिजोको भन्दा अझै त्यसलाई कसरी व्यवस्थित ढङ्गले बनाउन सकिन्छ भनेर चाहिँ यो त हाम्रो दुई दिने कार्यशालाले र विभिन्न क्षेत्रबाट अनुभव गर्दै आउनुभएका, मलाई लाग्छ तपाईँहरू कतिपय यहाँ प्राधिकरणका साथीहरू हुनुहुन्छ र अरू विभिन्न दातृ निकायका, विभिन्न साझेदार निकायका तपाईँहरू प्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले भोगेका अनुभवहरूबाट प्राधिकरणलाई अथवा नेपाल सरकारलाई आवश्यक निर्देशिका बनाउन अथवा हामीलाई काम गर्नमा सजिलो बनाउने गरी तपाईँहरूको छलफलबाट महत्त्वपूर्ण तपाईँहरूका सुझाव सल्लाहबाट हामीले पीडित भएका क्षेत्रलाई राहत दिन सक्षम हुनेछौँ।
कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले प्राधिकरण बनेपछि थुप्रै कानुनी तथा नीतिगत सुधार भएको बताउनुभयो। विगतमा विपदको घटनापछि कानुन संशोधन हुने गरेको स्मरण गराउँदै उहाँले एकीकृत कार्यविधि बनाएर अघि बढेको जानकारी समेत दिनुभयो।
गाउँ गाउँ घर घरमा बस्तीहरूमा हामीले कसरी घरहरू सुरक्षित बनाउन सकिन्छ भन्ने कुराहरूको त्यसलाई व्यापक रूपमा प्रयोग गर्न सक्यौँ। त्यसलाई हामीले देशव्यापी रूपमा त्यसलाई परिमार्जन समेत एनआरएकै साथीहरूसँग सरहरूसँग बसेर हामीले पुनः त्यसलाई रिभाइज गऱ्यौँ। तर त्यो गर्ने क्रममा हामीले के पायौँ भने हामीहरूलाई यसको लागि थुप्रो साधन स्रोत चाहिँदो रहेछ, फाइनेन्सेसहरू जुटाउनु पर्दो रहेछ। घटना घटे पछाडि मात्र हामीहरूको त्यो कार्यविधिहरूलाई हामीहरूले लिएर जान्थ्यौँ कार्यकारी समितिमा अथवा अर्थ मन्त्रालयमा। भूकम्प, गोर्खाको भूकम्प पछाडि हामीले यो लमजुङको भूकम्प भोग्यौँ, भोजपुर, खोटाङ लगायतका भूकम्पहरू भोग्यौँ। त्यो भूकम्पहरूको लागि चाहिँ हामीले फाइनेन्सेसहरू जुटाउन सकेनौँ, होइन, सानो थियो भन्ने खालको लाइनबाट त्यसलाई ब्रस साइड जस्तो पनि गरियो। हामीले हरेक घटना पछाडिको छुट्टै कार्यविधि बनाउनुको साट्टा हामीले यसलाई एकीकृत कार्यविधि बनाउनुपर्छ भनेर सबै खालका विपदहरूबाट यदि त्यसरी कसैको निजी आवास क्षति भएको छ भने एकीकृत हुनुपर्छ भन्ने हिसाबबाट हामीले गरेका थियौँ। तर त्यो चिज चाहिँ फाइनेन्सिङ पर्सपेक्टिभबाट, अर्थ मन्त्रालयको पर्सपेक्टिभबाट चाहिँ त्यो चिज ग्राह्य हुँदैन रहेछ। फाइनेन्सको लायबिलिटी ठुलो पर्न जाने भन्ने हिसाबबाट त्यसलाई हामीलाई काटिएर आउँथ्यो। हामीले जे एप्रुभ हुन्थ्यो त्यसलाई हामीले रोल आउटहरू गर्थ्यौँ। तर यो सबैको अनुभव हामीहरूले हेर्दै जाँदा र हामीहरूको आफ्नो संयुक्त प्रयासबाट र यस्ता खालका विभिन्न फोरम्सहरूले गर्दाखेरि हामीहरूको नेतृत्ववर्गहरूलाई पनि हामीले कन्भिन्स पनि गर्न सक्यौँ। र हामीले यो जुन जाजरकोटको भूकम्प र अहिले जुन हरेक वर्ष भोग्छौँ हामीहरूको बाढी, पहिरो, डढेलोले यही वर्ष पनि हामीहरूको अहिलेको अस्तिको दिनसम्म हेर्ने हो भने जुन 1200 चान्चुन घरहरू यही वर्ष मात्र हामीले क्षति भएको छ। यो सबै चिजलाई समष्टिगत हिसाबबाट यसको एकीकृत कार्यविधि बन्नुपर्छ भन्ने कुराको कार्यकारी समितिबाट हामीहरूलाई निर्देशन आइसके पछाडि हामीले पहिले विगतका अनुभवको आधारमा लिएर हामीले त्यो कार्यविधि बनायौँ र अब त्यसलाई पारित पनि भइसकेको छ। त्यसलाई अब छिट्टै हामी रोल आउट गर्ने हिसाबबाट हामीहरू जाँदै पनि छौँ।
उहाँले देशभर विपदको कारण क्षति भएका निजी घरहरूको पुनर्निर्माण र पुनर्स्थापना गर्ने कार्यको कार्यविधि समेत निर्माण गरी कार्यान्वयन गरिँदै आएको जानकारी दिनुभएको थियो। यसका लागि स्थानीय स्रोत साधनको प्रयोगलाई महत्त्व दिने हिसाबले अघि बढेको समेत उहाँले बताउनुभयो।
मुख्य गरी यो ठुल्ठुलो खालको भूकम्पहरू हुँदाखेरि चाहिँ स्थानीय पालिकाहरूको जुन लागत सहभागिता त्यो चिज चाहिँ जुटाउन गाह्रो हुँदो रहेछ। दुई चारवटा घरहरू बाढीले बगाउँदा ओर्दाखेरि 100-200वटासम्म घरमा पनि पालिकाहरू सक्षम पनि हुनुहुन्छ, उहाँको स्रोतहरू साधनहरूले प्राविधिक हिसाबबाट पनि स्रोत उहाँहरू सक्षमहरू हुन सक्नुहोला। तर जब ठुलो खालको घटनाहरू हुनसक्छ त्यस्तो अवस्थामा फाइनेन्सिङ रिसोर्सेस नै पर्याप्त हुँदैन रहेछ। त्यसको लागि चाहिने सोसल टेक्निकल एसिस्टेन्स, त्यसको लागि चाहिने प्राविधिकहरू, त्यसको लागि सिपहरू चाहिँ पर्याप्त नहुन सक्दो रहेछ। हामीहरूको आफ्नै ज्ञान अनुभवलाई पनि त्यसलाई माझ्दै लिएर पनि जानुपर्दो रहेछ भनेर हामीले त्यो चिज हामीले अनुभूति गऱ्यौँ। र यसपालिको अहिलेको कार्यविधिलाई म कन्फर्म पनि गर्न चाहन्छौँ। हामीहरूले ठुलो खालका भूकम्पहरूको जस्तो अवस्थामा चाहिँ स्थानीय पालिकाहरूले 20% त्यो रकम, प्रदेश सरकारले 30% रकम चाहिँ त्यो चाहिँ अप्सनलको हिसाबबाट राखेका छौँ। जहाँ जहाँ सकिन्छ, जहाँ साधन स्रोत छ जुट्न सकिन्छ, जुटाउन सकिन्छ भने त्यो पैसाहरू कन्ट्रिब्युट पनि गऱ्यौँ, जोइन्टली फाइनेन्सेस पनि गरौँ। तर जहाँ जुट्न सक्दैन त्यस्तो अवस्थामा त्यसलाई अनिवार्य रूपमा हामीले त्यो अप्सन्सको हिसाबबाट राख्यौँ। अघि कुरा पनि गऱ्यौँ। हामीले जुन बाढी पहिरोबाट क्षति भएका घरहरू पुनर्निर्माण गर्ने क्रममा अन्य सबै प्रदेशहरूबाट त्यो प्रदेशको कन्ट्रिब्युसन्सहरू पाइयो, तर कर्णालीबाट पाइएन। फर सम रिजन त्यो फाइनेन्सेस नभएको पनि हुनसक्छ होला, त्यो प्राथमिकता अन्त पनि थियो होला। तर हामीले यसरी लागत सहभागिताको हिसाबबाट पनि हेऱ्यौँ र त्यसरी रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू सबै तिनटै तहका सरकारहरूको बिचमा हामीले जोइन्टली त्यसरी एरेन्ज गर्न सक्यौँ भने चाहिँ भोलि सानो होस् ठुलो होस्, होइन, 10 घर 2 घर डढेलोले आगलागीले भोलि क्षति भएको हुन सक्छन्, त्यो घरहरू गरिब परिवारहरूको सडकमै आउन सक्ने सम्भावनाहरू पनि हुनसक्छ। त्यस्तो व्यक्तिहरू चाहिँ छानोमुनि बस्न वञ्चित हुने अवस्थाबाट चाहिँ हामीहरूले दिनु हुँदैन। हाम्रो संविधानले नै त्यसलाई व्यवस्था गरिसकेको छ भन्ने हिसाबबाट हामीले त्यसरी हेरेर यो कार्यविधि चाहिँ भूकम्पको मात्र होइन, हामीले देशभरिकै कुनै पनि खालका विपदहरूबाट क्षति भएका घरहरूको पुनर्निर्माण गर्ने, त्यसको रेट्रोफिट गर्ने, होइन, त्यसको पुनर्स्थापना गर्ने विधि चाहिँ जुन हामीले 72 सालमा सिक्यौँ त्यही सिकाइलाई नै हामीले परिष्कृत गर्न खोजेको हो।
स्थानीय र प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण र उत्थानशीलताका लागि समन्वय सहकार्य गर्न आवश्यक रहेको धारणा उहाँले राख्नुभएको थियो। बहुप्रकोपीय जोखिम न्यूनीकरण गर्ने सम्बन्धमा सबै सरकारवाला निकायले उत्तिकै भूमिका खेल्न सक्नुपर्ने उहाँको धारणा रहेको थियो।
जनताले वास्तवमा अनुभूति गर्न सक्ने गरी अझै पनि हामीले विपद जोखिम गर्न सकेको छैनौँ, त्यसको ठुलो सिकाइ पनि गर्नुपर्नेछ भन्ने कुरा त्यसलाई हामीले सहज रूपमा ग्रहण पनि गर्न सक्छौँ। यही वर्ष हामीहरूले यत्रो ठुलो काली लाग्दो डढेलो हामीले बेहोऱ्यौँ, यो हुनसक्छ भन्ने सम्भावना हामीहरूले व्यक्त पनि गऱ्यौँ। झन्डै 1.5 महिना अगाडि हामीले सबै सङ्घ संस्थाहरूलाई बोलाएर, सङ्घीय सरकारको वन मन्त्रालय लगायत सबैलाई बोलाएर हाम्रो सिनारियोजहरू जल तथा मौसम विज्ञान विभाग, गृह मन्त्रालयदेखि हामी सबैजना बस्दाखेरि पनि सबैले आफ्नो यो काम गरौँ भन्दाखेरि एभ्री वान्स रेस्पोन्सिबिलिटी जस्तो हुँदो रहेछ। त्यो डढेलोको लागि हामीहरूले पूर्व तयारीको हिसाबबाट जुन सायद गर्न सक्नुपर्ने हुन्थ्यो त्यो सायद हामीले गर्न सकेको थिएनौँ। 150-200वटा दमकलहरू मात्र पनि छैनन् हामीहरूको, 140वटा मात्र हामी चालु हालतमा रहेछन्। फायर एन्ड इमर्जेन्सी सर्भिसेस नै हामीहरूको यो साह्रै फितलो रहेछ भन्ने कुरा हामीहरूको अस्तिको यसबाट देखियो। यो गएको 2 हप्तामा हामीहरू विभिन्न इमर्जेन्सी मिटिङ्स, कार्यकारी समितिको बैठकहरू बसेर हामीहरूले यसलाई कसरी स्ट्रक्चरली हामीहरूको देशभरि नै हामीहरू फायर एन्ड इमर्जेन्सी सर्भिस, डढेलो जस्ता कुराहरूमा हामीले कसरी जान सकिन्छ भनेर हामीले तत्कालका केही निर्णयहरू पनि गऱ्यौँ। त्यसको घरहरू पुनर्निर्माण गर्ने काम विधिलाई पनि यही विधिमा लिएर आयौँ र मुख्य गरी डढेलो र आग लागेको चिजहरूको लागि हरेक पालिका र हरेक वडा तहमा हामीले प्रविधिहरू कसरी बिताउन सकिन्छ, उहाँहरूलाई कसरी ट्रेन गर्न सकिन्छ, भोलिन्टियर्सहरू लगायत म्यानेजमेन्टको कुराहरूको महत्त्वपूर्ण निर्णयहरू पनि भएको छ। त्यो नीति आजको पछिल्लो फोरमहरूमा र भोलिको सायद क्लोजिङ सेरेमोनीमा पनि हामीहरू त्यसलाई पनि डिस्क्लोज गर्न सक्छौँ।
कार्यक्रमको पहिलो दिन बहुप्रकोपीय पुनर्स्थापना तथा पुनर्निर्माण शासकीय प्रणालीका साथै पश्चिम नेपालको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि उपयुक्त विधि तथा प्रक्रियाबारे छलफल भएको थियो। साथै आगलागी र डढेलो जोखिम तथा पूर्व तयारीका उपाय, उत्थानशील आवासका लागि बहुप्रकोपीय विपद जोखिम न्यूनीकरणका दृष्टिकोण तथा प्रविधिबारे समेत गहन अन्तर्क्रिया भएको थियो। कार्यक्रमको दोस्रो दिन पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि एकीकृत दृष्टिकोण, विपद पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापनाको लागि सूचना प्रविधिको संलग्नताको बढावाका साथै जेडसीलाई एकीकृत गर्दै समावेशी उत्थानशीलता प्रोत्साहन सम्बन्धमा प्यानल छलफल भएको थियो। त्यसैगरी जलवायु परिवर्तनबाट आवास तथा बस्तीको क्षेत्रमा हुने क्षति तथा नोक्सानीको बुझाइ र उत्थानशील आवास तथा बस्तीका लागि नवीनतम ग्रिड अभ्यासको खोजीबारे समेत छलफल भएको थियो। कार्यक्रममा प्यानल छलफलका अध्यक्ष तथा वक्ताका रूपमा राष्ट्रिय योजना आयोगका सदस्यहरू प्राध्यापक डाक्टर सङ्गीता सिंह, डाक्टर अरनिको पाण्डे, पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्री, पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, विभिन्न नगरपालिकाका मेयर तथा गाउँपालिकाका अध्यक्षहरूको समेत सहभागिता रहेको थियो। साथै सुरक्षा निकायका अधिकारीहरू, विभिन्न विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, प्राज्ञिक व्यक्तित्वहरू, शोधार्थीहरू, सञ्चारकर्मीहरू, मानवीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिको उल्लेख्य उपस्थिति रहेको थियो।
कुनै पनि विपद परिसकेपछि प्राथमिक रूपमा प्रतिकार्य गर्ने भनेको स्थानीय तह नै हो र समुदाय नै हो। र यसको स्तरीय लोकलाइजेसनको चाहिँ मुख्य उद्देश्य भनेको पनि स्थानीय तहलाई कसरी बलियो बनाउने। त्यस्तै गरी अब अहिले चाहिँ नेपालको संविधानले नै विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिएको सन्दर्भमा स्थानीय तहले नै त्यसलाई व्यवस्थापन गर्ने, उनीहरूको क्षमता अभिवृद्धि गरेर विगतमा यसबाट हुने चाहिँ इम्प्याक्टहरूलाई न्यूनीकरण गर्ने र सहभागितालाई अभिवृद्धि गर्ने, रिसोर्सको हिसाबले मात्र नभइकन साङ्गठनिक रूपले नै सहभागी भएर चाहिँ यसलाई सबै मिलेर चाहिँ न्यूनीकरण गर्ने, प्रतिकार्य गर्ने उद्देश्यले त्यो हो।
समापन कार्यक्रममा प्रमुख अतिथि उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जुनसुकै विपदपछि घरवास गुमाएका प्रभावितहरूलाई आवास अनुदान उपलब्ध गराउने कार्यविधि पारित गरेको जानकारी गराउँदै संविधानले सुनिश्चित गरेको आवासको हक स्थापित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री लामिछानेले अबको पुनर्निर्माण स्थानीय स्रोत, साधन, सिप र प्रविधिको उपयोग गरेर गरिने भएकोले यसलाई रोजगारी सिर्जना गरी स्थानीय आर्थिक विकासको बाटो समेत खोल्ने विश्वास व्यक्त गर्नुभयो। गृह सचिव एकनारायण अर्यालले नीतिगत रूपमा भएका पहलहरूको बारेमा जानकारी दिँदै सेल्टर फोरम लगायतका कार्यक्रमबाट प्राप्त निष्कर्षहरूलाई सरकारले नीति निर्माणमा समाहित गर्ने कार्यलाई अझ तीव्रता दिएको बताउनुभयो। प्राधिकरणको नेतृत्वमा भएको फोरममा विभिन्न विकास साझेदारहरू, सङ्घ संस्थाहरू एवं मानवीय संस्थाहरूको प्राविधिक सहयोग रहेको थियो। गोर्खा भूकम्प 2072 को स्मृति दिवस पारेर 2080 वैशाख 12 र 13 गते प्राधिकरणकै नेतृत्वमा नेपाल सेल्टर फोरमको पहिलो संस्करण काठमाडौँमा सञ्चालन भएको थियो। दर्शकवृन्द, प्राधिकरणले पछिल्लो समय विपद जोखिम न्यूनीकरणका लागि विभिन्न सरकारवाला निकायहरूबीच विभिन्न हिसाबबाट समन्वय त गर्दै आएको छ। सँगसँगै नीतिगत सुधारका प्रयासहरू पनि भएका छन्। विपद कुनै एउटा संस्थाले न्यूनीकरण गरेर सम्भव हुने विषय होइन। यसमा सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहका सरकारले उत्तिकै समन्वय सहकार्य गर्न जरुरी छ भने सँगसँगै यसमा काम गर्ने निजी क्षेत्र, एनजिओ, आइएनजिओहरूले पनि उत्तिकै सहकार्य र समन्वय गर्न जरुरी देखिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।